नमस्ते सबैजनामा, मैले चाहिँ आज चाहिँ टुहुरी सिरियल लिएर आएको छु है। टुहुरी सिरियल एकदमै रमाइलो छ, एकदमै आफ्नै घरमा आफ्नै घरको कथा रहेको छ, एकदमै राम्रो छ, हेरिदिनु होला, साथ दिनु होला।
Strong sense and motor skills. Weight how heavy an object is can be. We and our surroundings, shape around us, plant shape, object which shape.
उजेली,
हजुर।
तिमीसँग एउटा सानो सल्लाह गर्नुपर्ने छ, एकछिन यता आऊ न।
अह, म अहिले यहाँ पढ्दैछु, मलाई यही भन्नु न।
एउटा सानो सल्लाह त हो, अहिले पढाउला नि है। ल अहिले आएर पढ्ने तिमी।
के चाहिँ भन्नु होला त्यो बोक्सी जति
उजेली छोरी,
हजुर।
तिमीलाई म कति धेरै माया गर्छु, केयर गर्छु, त्यो त तिमीलाई पनि थाहा छ नि है।
हो।
अनि तिम्रो मामुलाई पनि म धेरै माया गर्छु, अनि तिम्रो मामुले पनि मलाई असाध्यै माया गर्नुहुन्छ। तर के गर्नु उजेली छोरी, तिम्रो बाबाले मलाई मायै गर्नुहुन्न। बरु तिमीले एकपटक बाबालाई भन न है,
मलाई त के भन्ने थाहा नै छैन, हजुरले मलाई भनिदिनु न अनि म भनिदिन्छु।
तिमीले बाबालाई के भन्ने भन्ने कुरा चाहिँ म सिकाउँछु, अनि मैले जे सिकाउँछु तिमीले बाबालाई त्यही गरेर भन्ने है।
बाबाले अहिले ड्यामको ड्याम दिन चाहन्छ।
हुन्छ।
अब अहिले मैले सिकाएको सबै कुरा बाबालाई गएर भन है।
हुन्छ सानो मम्मी, अब हजुरले मलाई जे जे सिकाउनु भयो म सबै बाबालाई भनिदिन्छु।
ल ल लिन छु, लिन त।
बाबा, मैले एउटा कुरा भने हजुरले मान्नुहुन्छ?
ल, किन नमान्नु? मेरी छोरीले भनेको कुरा म जे पनि मान्छु। के कुरा भन त?
सुन्नु न बाबा, मेरो दुईटा मम्मी हुनुहुन्छ, एउटा मेरो आफ्नै मम्मी अनि सानो मम्मी। किन हजुरले मेरो मम्मीलाई मात्र माया गर्नुहुन्छ अनि सानो मम्मीलाई माया गर्नुहुन्न?
तिमीले आज किन यस्तो कुरा गरेकी भन त?
बाबा, मलाई धेरै नरमाइलो लाग्यो अनि त्यही भएर मैले यस्तो कुरा गरेको। तपाईँले सानो मम्मीलाई पनि बिहे गर्नुभयो, त्यही भएर उहाँलाई पनि माया गर्नुपर्छ। हजुरको एउटा बानी नराम्रो छ बाबा। पहिला सानो मम्मीलाई बिहे गरेर लिएर आउँदा मेरो मम्मीलाई माया गर्नु भएन, अहिले मेरो मम्मीलाई माया गर्दा सानो मम्मीलाई माया गर्नुहुन्न। हजुरको दुईटा श्रीमती भएपछि त दुईटालाई धेरै माया गर्नुपर्छ नि। मलाई मन नपरेर मैले यस्तो कुरा गरेको बाबा।
मार्ने भयो, अब मार्ने भयो, यसले यसको ज्यानले दुःख पाउने भयो। हेर्नु है त दर्शकबिनहरू, यसलाई अब कतिको अब बुढो चाहिँले खटाउँछ। यो मस्के कि माया गर्छ भनेर यसलाई निकाल पर्छ।
अब मैले भनेको मान्नु, सानो मम्मीलाई पनि माया गर्नु। मेरो मम्मीलाई यही कोठामा राखेपछि त सानो मम्मीलाई नि यही कोठामा राख्नुपर्छ बाबा।
बाबा, अब हजुर बिचमा सुत्नु, मेरो मम्मी यहाँ सुत्नुहुन्छ, सानो मम्मी त्यहाँ सुत्नुहुन्छ, अनि म उता किचनमा सुत्छु।
हेर, तिमीले पक्कै पनि आफ्नो दिमागले यो कुरा गरिरहेकी छैनौ। तिमीलाई कसैले सिकाएको हुनुपर्छ। सानो मम्मीले सिकाउनु भयो?
होइन बाबा, मैले आफै भने हो।
झुटो नबोल है,
अह, मैले आफै भने हो बाबा।
मलाई सत्य कुरा भन। तिमीलाई सानो मम्मीले सिकाउनु भयो है?
होइन, मैले आफै भने हो।
बाबा कसम खाएर भन, नत्र बाबा मरिदिन्छु नि फेरि।
सानो मम्मीले सिकाएको।
जसरी भन्न बाध्य बनाइहाल्यो।
ओइ, तैँले यति सानी बच्चालाई के सिकाएकी भन् त?
मैले त केही पनि सिकाएको छुइनँ हजुर।
अझ केही सिकाएको छैन भन्छेस्?
बच्चाहरूलाई त सिकाउने हो,
यति सानी बच्चालाई जे पायो त्यही सिकाएर तैँले गर्न खोजेको के हो? के गर्न खोजेको तैँले? छोरीलाई भन्न लगाएपछि मैले जे पनि मान्छ भनेर तैँले छोरीलाई भन्न लगा कि त खुरुकै घरबाट निस्केर जा, निस्केर गइहाल त यहाँबाट, निस्केर गइहाल।
अस्मिता के भयो? के गर्नु भएको यो?
हेर माया, यसले हामीले यति सानी छोरीलाई चाहिँदो नचाहिँदो कुरा सिकाएर मलाई भन्न लाग्यो। यसलाई यो घरमा राख्यो भने यसले हाम्रो छोरा बिगार्छ। यसलाई म घरमा राख्दै राख्दिनँ। निस्केर जा, निस्केर जा त्यहाँबाट।
निकाल्नुपर्छ भन्नेहरूको
छोड माया, यसलाई घरबाट निकाल्नुपर्छ। छोड्दे भनेको। यति सानी बच्चालाई चाहिँदो नचाहिँदो कुरा सिकाउने त त्यसलाई त मारिदिन्छु मैले। छोड गइछ, छोड गरेको, छोड गइछ, यसलाई म मारिदिन्छु, छोड छोड गरेको,
ऊ उसको फेरि यिनीहरूको चाहिँ के छ भन्दा होइन, ऊ उसको ज्वाइँ, ऊ उसको ज्वाइँ हो क्या, फेरि दुइटै ज्वाइँ छ
मारिदिन्छु, छोड गरेको। मलाई पहिले थाहा थियो,
मार्ने भयो मार्ने भयो
यसलाई छोड माया, छोड्नु भनेको, यसलाई छोड भनेको माया, छोड्नु,
माछै क्या हो, भागी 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 खल्चङ खल्चङ गर्दै
छोडिदिनु के?
छोड्नु भनेको, छोड भने माया, छोड भन्दैछु।
छोडिदिनु, छोडिदिनु,
हेर माया, यो सब तिम्रो कारणले भएको। म तिमीलाई पहिले भनेको थिएँ यो मान्छे ठिक छैन भनेर। तिमीले नै घरबाट गइसक्यो मान्छेलाई फेरि घरभित्र भित्रायो। हेर माया, तिमीले यसलाई घरमा ल्याएर यसलाई सपोर्ट गरेको मलाई फिटिकै मन परेको छैन। तिमीलाई मभन्दा प्यारो त्यो अस्मितै भएन। ठिक छ, तिमीले यसलाई घरमा राख्छौ भने म यो घरमा बस्दै बस्दिनँ, म उतै सहरमा बस्छु। तिमीलाई म महिना महिनामा पैसा पठाइदिन्छु, खाओ बस घरमा, बस्दिनँ घरमा, बस तिमीहरूमा।
त्यसो नभन्नु न।
बवाल हुने भयो बवाल।
के गर्न लाग्नुभएको?
छोड बस मलाई,
नजानु के, नजानु के, नरिसाउनु के।
छोड भन्दैछु अहिले। चाकरी भएर अस्पतालमा नल्याउनु भन्दा पनि ल्याएर राख्ने, अहिले आएर छोरीलाई नाना थरी कुरा सिकाएको छ।
भयो त गल्ती भयो, नजानु के,
कहिले सहने भन्नु त?
नजानु के, नजानु के, नजानु।
किसकिस नगर है, छोड छोड न भनेको।
किन आफूसँग यस्तो गर्छ कि तपाईँ?
तिम्रो कारणले आफैसँग आएको
नजानु भन्दा।
छिर्नु छैन, घरमा लिएर राखेको छ। अब त घर मिल्ला भन्यो, अब त घर मिल्ला भन्यो, झन् ढुक्क भयो। फेरि जहिले पनि रडाएको छ, रडाएको छ घरमा। तिमी बस्छ घर, मैले भने नि।
भयो, गल्ती भयो, नजानु।
तिमीले त्यो अस्मितालाई यहाँ घरमा राख्छौ भने म यहाँ बस्दै बस्दिनँ,
नहिले जाउनु के बस्नु।
म बस्दै बस्दिनँ, म जान्छु। छोड, छोड भनेको, छोड भन्दैछु म, छोड, छोड।
नजानु, छोडिदिनु, नजानु
तिमीले त्यो अस्मितालाई यहाँ घरमा राख्छौ भने म यहाँ बस्दै बस्दिनँ। मैले भने त म सहर जान्छु, म तिमीलाई महिना महिना पैसा पठाइदिन्छु, खानु बस्नु।
नजा। मैले पैसा के गर्ने? नजानु के।
जाने भनेर जिद्दी नै गरिसके होइन, अब त नगए त नचल्ला जस्तो छ त।
नजानु,
छोड मलाई। तिम्रो लागि त्यही अस्मिता प्यारी छ, त्यसलाई ल्याएर घरमा राख, म बस्दिनँ घरमा।
नजानु,
छोड, छोड भनेको।
नजानु।
आयो बिजोग रमाइलो छ हौ।
भाउजू, मैले त तपाईँलाई पहिले नै भनेकी थिएँ, अस्मिता यो घरमा आएको मलाई मात्र होइन दाइलाई पनि मन परेको छैन भनेर। तर तपाईँले मेरो कुरै सुन्नु भएन। अझै पनि केही बिग्रेको छैन। दाइ अहिले रिसाउनु भएको छ, रिस मरेपछि 2-4 दिनमा घर आइहाल्नुहुन्छ नि, जाउनुहोस्। नरुनु भाउजू।
यो त फेरि रुँदै हिँडेर रहेछ फेरि बाटो बाटो। यो फेरि माइलाको सम्झनामा बिहाल्छ फेरि। माइला घरमा बुढी छ हो, घरमा बुढी छ। हाँसेको हेर्न चाहन्छु। यसको त के मन्दिरको बास हुने भयो क्या हो? भयो त अब बाघको मूर्तिलाई समातेर रोएर भयो त। आफ्नो गल्ती त आफूले स्वीकार्नुपर्छ नि।
मैले त हामी सबैको राम्रो हुन्छ भनेर उजेली छोरीलाई यसो भन नानी भनेर सिकाएकी थिएँ। तर मेरो श्रीमानले, श्रीमान पनि के भन्नु, त्यो पापीले त मलाई कुटपिट गरेर मार्न खोज्यो। मार्न मात्रै के, मलाई त घरबाटै लकाट्यो। अब म कहाँ जाउँ, के गरौँ? जाने ठाउँ पनि कहीँ छैन। दाईकोमा जाउँ भने पनि दाईले मेरो कुरा विश्वासै गर्दैन। त्यही टुहुरीले जे भन्यो त्यही विश्वास गर्छ। त्यो टुहुरीले के गरेको नि दाईलाई जादु टुना मुना गरेकी क्या हो। आफ्नो बहिनीको विश्वास गर्न छोडेर त्यही टुहुरीको विश्वास गर्छ त्यसले पनि।
गाह्रो छ, आफू पावरमा छँदाखेरि त चाहिँ जे पनि गरिहाल्छ नि।
भगवान, म के गरौँ?
अहिले मन्दिरमा रोइलो गरेर के गर्नु होइन, आफूले सक्दा त टुहुरीलाई घरबाट निकाल्ने के गर्ने दुनियाँ गरी, अनि त्यहाँबाट अहिले टुहुरीले पनि अब आफ्नो पावर देखाउन थालेपछि पावरमा पुगेपछि त यसलाई निकाल्ने त अब त्यही बाघको घाँटी थिचेर मार्दै बाघलाई।
माइला, हामी कति दिनसम्म यहाँ माइतमा बस्ने? हेर त, आज झगडा पर्यो, दाइ घर छोडेर जानुभयो, भोलि झन् योभन्दा ठुलो झगडा हुन्छ। हामी कति झगडा हेरेर बस्ने भने? त्यही भएर हेर, खुरुक्क मैले भनेको मान, कोठा खोज्न जाऊ। हामी बुढाबुढी छुट्टै बस्ने, सधैँ माइतीमा बसेर हुन्छ?
सुन न बिनिसा, आज दाई रिसाएर जानुभएको छ, कति दिनसम्म आउनु नहोला। बहिनी एकदम तनावमा छिन्। यस्तो दुःखको बेलामा हामी कोठा खोजेर बस्दा बहिनीले के सोच्छिन्?
चुप लाग तिमी, मैले भनेको खुरु खुरु मान न। जाऊ भनेपछि जाऊ, हाम्रो लागि एउटा राम्रो कोठा खोजेर आऊ। जाऊ जाऊ न।
पहिला मन पराई मन पराई, अहिले चाहिँ जाऊ न गरेर जबरजस्ती गर्न खोज्छ त्यो पनि। यसको त अनुहारै मन पर्दैन मलाई खास। सकियो। हस्त नमस्ते, अर्को भाग फेरि ल्याउने छु होइन। मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामीबाट केही कमी कमजोरी छ, हामीले सुधार्नुपर्ने केही कुरा छ भनेदेखि प्लिज कमेन्टमा बताउनुहोस्, हामी सुधार्ने प्रयास गर्नेछौँ।